नमस्कार। तपाईंको ईष्टदेवता को हो? कुन देवी देवताको पूजा अर्चना गर्नाले तपाईलाई शीघ्र सफलता मिल्छ, तपाईका मनोकांक्षा पूरा हुन्छन्? आफ्नो ईष्टदेवता कसरी पत्ता लगाउने? आज हामीहरू यो विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। धेरैले सोध्नु भएको हुन्छ, गुरु मेरो ईष्टदेवता को हो, मैले कसको पूजा आजा गरौँ भनेर। अब यो विषयमा सबैभन्दा पहिला सुरुमा त तपाईहरू यो कुरामा ढुक्क हुनुहोस् कि कुनै पनि दोस्रो व्यक्तिले भनिदिएर तपाईंको ईष्टदेवता कहिल्यै पनि निर्धारण हुँदैन। ईष्टदेवता भनेको तपाईलाई मन पर्ने देवता, तपाईंको जुन देवताप्रति झुकाव छ, तपाईंको जुन देवताप्रति आकर्षण छ, तपाईलाई जुन देवताप्रति बढी माया छ, भगवानको मन्दिरमा जाँदाखेरि जुन देवताको आराधना गर्दा मन्त्र जप गर्दा आनन्द आउँछ, उही नै तपाईंको ईष्टदेवता हो। यो कुरामा दुई मतै छैन। कुनै दोस्रो व्यक्तिले भनिदिएर, कुनै ग्रहका आधारमा यस्तो र उस्तो भनेर अथवा राशिका आधारमा भनेर ईष्टदेवता चयन हुन सक्दैन। किनकि तपाईंको राशिका आधारले विष्णु देवता देखाउला, तपाईंको एट्र्याक्टिभ भगवान शिवसँग छ र तपाई शिव भक्त हुनुहुन्छ भने मिल्यो त? कुरा मिलेन। त्यसैले भगवानको पूजा गर्नु भन्ने कुरा सामान्य कुरा होइन, भगवानप्रति झुकाव हुनु भन्ने कुरा सामान्य कुरा होइन। जन्म जन्मान्तरको जब पुण्य उदय हुन्छ, जब जन्मान्तरको तपाईले गरेको पुण्य सञ्चित हुन्छ र तब भाग्यको उदय हुन्छ, तब मात्र मान्छेलाई भगवानप्रति आकर्षण हुन्छ। तपाई पूर्व जन्ममा जुन देवताको बढी आराधना गर्नुहुन्थ्यो, जस्तै पूर्व जन्ममा तपाईले शिवजीको बढी आराधना गर्नुहुन्थ्यो, विष्णुको आराधना गर्नुहुन्थ्यो, दुर्गाको आराधना गर्नुहुन्थ्यो भने अहिले तपाईको उही देवतापट्टि तपाईको मन हुन्छ। जस्तै पूर्वजन्ममा तपाईले भगवान कृष्णको धेरै नै आराधना गर्नुहुन्थ्यो भने अहिले पनि तपाईको कता न कता भगवान कृष्णप्रति आकर्षण हुन्छ, हैन? त सबैभन्दा पहिलो कुरा तपाईहरूले बुझ्नुहोस् कि तपाईले आफ्नो ईष्टदेवता आफैले चुन्ने हो, यानि कि कुनै गुरुले अथवा कुनै ज्योतिषीले तोकिदिने होइन। आफ्नो ईष्टदेवता आफै चुन्ने हो कि कसरी चुन्ने त भन्दाखेरि जुन देवताप्रति तपाईको, जुन भगवानप्रति तपाईको बढी मोह छ, आकर्षण छ, झुकाव छ, उही नै तपाईको ईष्टदेवता हो। यदि तपाईको हनुमानप्रति बढी झुकाव छ, यदि तपाईको हनुमानप्रति तपाईको चाहिँ बढी लगाव छ भने तपाईको ईष्टदेवता भगवान हनुमान नै हो। तपाईको झुकाव बढी भगवान शिवप्रति छ भने ईष्टदेवता भगवान शिव हो। इष्टदेव बढी झुकाव भगवान कृष्णप्रति छ भने तपाईको ईष्टदेवता कृष्ण हो। माता दुर्गा लक्ष्मीप्रति तपाईको बढी झुकाव छ भने तपाईको ईष्टदेवता दुर्गा लक्ष्मी हो। तपाईको चाहिँ गएर कुनै राम भगवानमा अथवा चाहिँ अरू अरूमा गएर चाहिँ झुकाव छ भने उही नै तपाईको ईष्टदेवता हो। जस्तै माता रानी राधामा हुन सक्छ, राधामा इष्ट तपाईको चाहिँ बढी झुकाव छ भने तपाईको ईष्टदेवता राधा हो। यो कुरामा दुई मतै छैन। अरूले बताइदिएर तपाईको ईष्टदेवता चयन हुने होइन। यो कुरामा तपाईहरू सबभन्दा पहिला ढोकाउनुहोस्। बरु कहिलेकाहीँ तपाई हाम्रा ग्रह दशा अनुसार हामीले त्यो ग्रहको मालिक स्वामीको चाहिँ आराधना गर्यौँ भने त्यति बेला भने हामीलाई शुभ फल प्राप्त हुन्छ। किनकि ग्रह दशा नचल्ने त कसैलाई हुँदैन। साधु सन्तलाई पनि ग्रह दशा चल्छ, राजालाई पनि चल्छ, रङ्कलाई पनि चल्छ, ज्योतिषलाई पनि चल्छ, पण्डितलाई पनि चल्छ, हैन, पढाउने टिचरलाई पनि चल्छ, विद्यार्थी सबैलाई चल्छ, ग्रह दशा चल्छ। त तपाईले ग्रह दशाका आधारमा भने त्यो ग्रह चल्दाको समयसम्म त्यही ग्रहको स्वामीको चाहिँ आराधना गर्नुभयो भने तपाईलाई नराम्रो हुनेछ भने पनि त्यो नराम्रो हुँदैन, राम्रो गराउँछ। यदि राम्रो छ भने पनि झन राम्रो गराउँछ। जस्तै तपाईको कुण्डलीमा सूर्यको अथवा पिङ्गलाको दशा चलेको छ, सूर्यको दशा अथवा योगिनीमा पिङ्गलाको दशा चलेको छ भने तपाईले भगवान सूर्यको आराधना गर्नुहोस्, भगवान सूर्यको आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, दैनिक जल चढाउनुहोस् सूर्यलाई, अथवा भगवान रामको आराधना गर्नुहोस्, हैन, राम स्तोत्रहरू पाठ गर्नुहोस्। यसले तपाईलाई राम्रो गराउँछ, राम्रो प्रतिफल दिन्छ। यदि तपाईको चन्द्रमाको दशा चलिराखेको छ, योगिनी दशामा मङ्गला दशा चलिराखेको छ भने तपाईले भगवान शिवजीको आराधना गर्नुहोस्, हैन, चन्द्रमाको दशा चलेको छ भने भगवान शिवजीको आराधना गर्नुहोस्, यसले तपाईलाई राम्रो शुभ फल प्राप्त हुन्छ, नराम्रो हुनबाट जोगाउँछ। यदि तपाईको मङ्गलको दशा चलेको छ, योगिनी दशामा भ्रामरी चलेको छ भने तपाईले हनुमानको आराधना गर्नुहोस्, यसले तपाईलाई अनिष्ट हुनबाट जोगाउँछ। हनुमानको मन्त्र जप गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, त्यो राम्रो हुन्छ। यदि तपाईको कुण्डलीमा बुध चलेको छ, यता योगिनीमा भद्रिका दशा चलेको छ भने भगवान विष्णुको आराधना गर्नुहोस्, यसले तपाईको अनिष्ट हुनबाट जोगाउँछ, शुभ तथा माङ्गलिक कार्यमा चाहिँ वृद्धि गर्दछ।
यदि तपाईको बृहस्पतिको दशा चलेको छ भने भगवान विष्णुको, भगवान कृष्णको अथवा भगवान शिवजीको आराधना गर्नुहोस्। बृहस्पति दशा भनेको धान्य दशा चलेको छ यता योगिनी दशामा भने यसरी तपाईले विष्णु, शिव अथवा कृष्णको आराधना गर्नुहोस्, यसले तपाईलाई राम्रो फल प्राप्त हुन्छ, शुभ फल प्राप्त हुन्छ। यदि तपाईको शुक्रको दशा चलिरहेको छ अथवा यतापट्टि योगिनी दशामा सिद्धाको दशा चलिरहेको छ भने तपाईले गएर माता लक्ष्मीको, गौरी पार्वतीको चाहिँ उपासना गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, स्तोत्रहरू पाठ गर्नुहोस्, यसले तपाईलाई अनिष्ट हुनबाट जोगाउँछ, तपाईलाई राम्रो हुनेछ। यदि तपाईको कुण्डलीमा शनिको दशा चलेको छ, साढे साती दशा चलेको छ, यतापट्टि गएर उल्का दशा चलेको छ भने भगवान शिवजीको आराधना गर्नुहोस्, हनुमानको आराधना गर्नुहोस्, तपाईलाई अनिष्ट हुनबाट जोगाउँछ। जति नराम्रो भए पनि तपाईलाई नराम्रो हुन दिँदैन, राम्रो हुन्छ। यदि तपाईको राहुको दशा चलेको छ, यतापट्टि गएर सङ्कटाको दशा चलेको छ, राहुको दशा सँगै यता योगिनीमा सङ्कटा दशा चलेको छ भने भैरवको आराधना गर्नुहोस्, भगवान शिवजीको आराधना गर्नुहोस्, जस्तोसुकै सङ्कट भए पनि तपाईलाई नराम्रो हुनेवाला छैन, राम्रै हुनेछ भगवानको कृपाले। यदि तपाईको केतुको दशा चलेको छ, यतापट्टि विकटाको दशा चलेको छ योगिनीमा भने गणेशको अथवा भगवान शिवजीको आराधना गर्नुहोस्, अशुभ केही पनि हुँदैन, सबै कुरा राम्रो हुनेछ, मङ्गल हुनेछ। त हामीहरूले त्यो ग्रह दशाको आधारमा ग्रह चल्दाखेरि त्यो ग्रहको स्वामीको चाहिँ आराधना गरियो भने त्यसबाट हुन सक्ने अनिष्टबाट हामीहरू बच्न सक्छौँ, हैन? त्यो कुरा चाहिँ हो। तर इष्टदेवता कुनै दोस्रो व्यक्तिले बताइदिएर हुने कुरा चाहिँ होइन, त्यतापट्टि चाहिँ त्यो कन्फ्युज नहुनु होला। एउटा कुरा तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको जुन देवताप्रति सर्र हुन्छ नि, जुन देवताप्रति तपाईँको बढी आस्था भाव हुन्छ नि, उही नै तपाईँको ईष्टदेवता हो। यो कुरा हो कि तपाईँले ईष्टदेवता आफूले एउटालाई मात्र मान्नुहोस्, होइन? हुन त सबैलाई सम्पूर्ण देवी देवताको पूजा गर्न सक्छौँ। ईष्टदेवताको मन्त्र दैनिक रूपमा जप गर्नुहोस्, ईष्टदेवताको आराधना गर्नुहोस्, त्यसले तपाईँलाई तपाईँको भाग्यको द्वारलाई खोल्न अझ मद्दत गर्दछ। त्यो चाहिँ राम्रो कुरा। जस्तै तपाईँले भगवान शिवजीलाई आफ्नो ईष्टदेवता मान्नुहुन्छ भने घरमा एउटा शिवलिङ्ग राख्नुहोस्, होइन? हरेक दिन चाहिँ भगवान शिवजीलाई जल चढाउनुहोस्, बेलपत्र चढाउनुहोस्, शिव चालिसा पाठ गर्नुहोस्, रुद्राक्षको माला धारण गर्नुहोस्, रुद्राक्षको मालाद्वारा ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, यसले तपाईँलाई राम्रो हुन्छ। जस्तै तपाईँले भगवान कृष्णलाई ईष्टदेवता मान्नुहुन्छ भने तुलसी कण्ठीमालाहरू धारण गर्नुहोस्। भगवान कृष्णका मन्त्रहरू छन्, हैन? महामन्त्र छ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्तो किसिमको मन्त्र जप गर्नुहोस्, हैन? भगवान कृष्णका अन्य मन्त्रहरू छन्, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कुनै पनि क्लेशले तपाईँलाई चाहिँ सताउन सक्दैन यो मन्त्रको जपले। यसरी गर्नुहोस् हरेक दिन। जस्तै विष्णु सहस्र नाम, भागवत इत्यादि कुनै न कुनै कथाहरू पढ्नुहोस्, सुन्नुहोस्, यसले तपाईँलाई राम्रो हुन्छ। गीता पढ्नुहोस्, हैन? जस्तै अब तपाईँले दुर्गाको चाहिँ दुर्गालाई ईष्टदेवता मान्नुहुन्छ भने रुद्राक्षको माला धारण गर्नुहोस्, अनि गएर चाहिँ हरेक दिन दुर्गा चालिसा पाठ गर्नुहोस्, अनि गएर नवारण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः अथवा तपाईँले चाहिँ ओम दुम दुर्गाय नमः अथवा दुर्गाका कुनै मन्त्र, लक्ष्मीका मन्त्र, त्यस्ता कुनै पनि देवीका मन्त्र स्तोत्रहरू पाठ गर्नुहोस्, जप गर्नुहोस्, त्यसले तपाईँलाई अझ राम्रो हुन्छ। तपाईँले आफूले मान्ने देवताको अलिक बढी गर्नुहोस्। जस्तै तपाईँले हनुमानलाई मान्नुहुन्छ भने हनुमानको मन्त्र जप गर्नुहोस्, हम हनुमते नमः, हनुमान चालिसा पाठ गर्नुहोस्, त्यसले तपाईँलाई अझ इन्क्रिज गराउँछ, तपाईँभित्र भएको पोजिटिभ ऊर्जालाई यसले चाहिँ अझ उजागर गर्ने काम गर्दछ। आफूले जुन देवताले मान्नुहुन्छ उहाँलाई आफूले मान्नुहोस्, होइन? र तपाईँले आफूले ईष्ट देवताको मन्त्र गुरु दीक्षित भएर पनि जप्न सक्नुहुन्छ। गुरु दीक्षित भएर जप्दाखेरि त्यसको अझ छिटो, त्यसको चाहिँ शीघ्र फल प्राप्त हुन्छ। हामीहरूले कुनै पनि मन्त्रहरू जप गर्दाखेरि गुरु दीक्षित भएर जप गर्दाखेरि त्यो राम्रो हुन्छ भनेर चाहिँ हाम्रो शास्त्रले बताएको छ। गुरु दीक्षित भएर जप गर्नु, गुरु दीक्षित भएर जप गर्ने भनेको कुनै वेद पढेको गुरु कस्तोलाई बनाउने हो त भन्दाखेरि आफैले पनि मन्त्र जप्छ, आफू पनि संस्कारमा रहेको छ, आफूले वेद पढेको छ भने, वेद पढेको छ, अरूलाई पनि आफूले पनि संस्कार गर्छ भने त्यस्तो व्यक्तिलाई गुरु बनाउने। आफैले चाहिँ पङ्ग्रो खाएर हिँड्छ अनि चाहिँ अर्कालाई यो जप गरेर र त्यो जप गर भनेर भन्छ भने त्यस्तो व्यक्तिसित चाहिँ मन्त्र लिएर दीक्षित भएर त्यसको फल तपाईँलाई मिल्नेवाला छैन, हैन? त्यो भएर संस्कारमा रहेको व्यक्ति वेद पढेको हुनुपर्छ। गुरु चाहिँ ज्ञानी हुनुपर्छ, आत्मज्ञान हुनुपर्छ, भगवानको चाहिँ मार्गतर्फ लैजाने हुनुपर्छ, सत्मार्गमा डोराउने हुनुपर्छ, तब मात्र गुरुले दिएको मन्त्रको फल प्राप्त हुन्छ। अब गुरु भन्दैमा राम्रो हुँदैमा, टीका धस्दैमा, हैन, धेरै चाहिँ भक्तजनहरूको भिड हुँदैमा त्यो चाहिँ गुरु हुँदैन, गुरु पनि हुनसक्छ, हैन? त्यो चाहिँ तपाईँहरूले विचार गर्ने कुरा हो, यो एउटा जानकारीको कुरा मात्रै हो। त तपाईँले तपाईँको ईष्टदेवता चिनिसक्नुभयो, बुझिसक्नुभयो, मैले त्यस्तो अनुभव गरेको छु। जय सियाराम।